नानी चका तानी तानी चका नानी इकु इकु इङ्कुचु इङ्कुचु नानी चका तानी लिङ्कु पिताङ।
सुलेमानजी कता हुनुहुन्छ, हराउनु भएको हो कि आज पनि?
हजुर, हराएको त होइन, अलिकति मैले भित्र सोसल वर्क काम गर्दैछु। जुन भूकम्पमा परेर आमा बुवा गुमाएको बच्चाहरूलाई चाहिँ मैले राखेर पढाउने खुवाउने त्यस्तो गरिरहेको छु। तर मुभीमा हराएको छैन, त्यो पनि काम गर्दैछु। अर्को आफ्नै प्रोजेक्ट पनि गर्ने भनेर त्यसमा चाहिँ बसिरहेको छु।
त्यो तपाईँहरूले उद्घोष गरेको कुरा थियो नि होइन, निखिलजी पनि आउनु भएको थियो त्यो बेलामा, त्यो प्रोजेक्ट कहाँ पुग्यो खास तपाईँको त्यो फिल्म चाहिँ?
त्यो प्रोजेक्ट चाहिँ अहिले हामीले ब्रेक गरेका छौँ। किन भन्दाखेरि जुन हामीले गर्ने भनेको थियौँ गरिस् न, जुन एनाउन्स गरिसकेपछिको भूकम्प गयो, अनि उहाँ जुन इन्भेस्ट गर्ने दाजु हुनुहुन्थ्यो उहाँ चाहिँ भूकम्पको अलिकति प्रभाव परेर अलिक पछाडि सरेको छ। त्यो चाँडै नै गर्छौँ त्यो पनि हामी।
तपाईँको त्यो बेलाको चर्चा इकु होइन, आजको पनि तपाईँले त्यही नामले खाइरहनु भएको छ है, अहिलेसम्म तपाईँलाई जहाँ जाँदा पनि त्यही इको इको भन्छन् मेरी बाछैको।
हजुर, एकदम एकदम।
अब खास अब त्यसलाई त्यो क्यारेक्टरलाई तपाईँले निरन्तरता किन दिइरहनु भएको छैन अहिले? किन तपाईँ अब परिवर्तन गर्न खोजिरहनु भएको छ, चाहे चलचित्र निर्माण गरेर होस् वा अरू कामबाट?
होइन, मैले त्यो क्यारेक्टरलाई चाहिँ के गर्दैछु भने इकु 2 बनाएँ, अलिकति रिलिज डेट बिग्रेर अलिकति टेन्सन भयो, फेरि म रिलिज गर्दैछु इकु 2लाई, आउट अफ कन्ट्री लाँदैछु अहिले, अनि त्यसपछि म नेपालमा गर्छु, अनि इकु 3 पनि बनाउँछु। तर इकु मात्रै भइरहेको भएर इकुले चाहिँ केही गर्न सक्दैन कि अरू क्यारेक्टर गर्न सक्दैन कि भन्ने खालको पनि त्यो क्वेसनहरू आएको भएर चाहिँ मैले अलि फरक धारको मुभी आफ्नै मैले जुन गर्दैछु अहिले मैले गर्न लागेको क्यारेक्टरहरू अलिकति फरक छ, त्यस्तै सोच बनाइरहेको छु। र इकु चाहिँ टेलिभिजनमा नै आउँदैछ चाँडै नै।
ए हजुर, भनेपछि त्यो इको क्यारेक्टर कसरी डेभलप भयो अलिकति के त्यो सम्झना गराइदिनुहोस् न।
यो इकु क्यारेक्टर चाहिँ मेरी बासेबाट भएको हो। जुन माग्ने बुढा धुर्मुस दाजुहरू, मेरो अग्रज दाजु हुनुहुन्छ, उहाँहरूले नै मलाई यो क्यारेक्टर दिनुभएको। एउटा जङ्गली क्यारेक्टर थियो, त्यो चाहिँ अब जङ्गल जङ्गल दौडिनु पर्ने होइन, कालो मुसो दलेर। अनि त्यो क्यारेक्टर जब टेलिभिजनमा आइसकेपछि त्यो इकु भन्ने शब्द जुन मैले बोल्थेँ त्यही नै मेरो नाम भएर अहिले यो ठाउँमा छु। धेरै दर्शकले माया गर्नुहुन्छ, मन पराउनु भएको छ, त्यो कारणले गर्दा आज म यो ठाउँमा छु होइन, खाइरहेको छु भन्नुभयो।
हजुर, त्यो भाषा छ नि, जङ्गली मान्छेले बोल्ने भाषा पनि केही हदसम्म हिट भएको थियो होइन, सायद टेलिभिजनमा त्यो सुन्न नपाएको पनि दर्शकलाई धेरै भयो होला।
एकदम एकदम।
यतिखेर हाम्रो यो सिल्भर साइन इन्टरटेनमेन्ट मार्फत यहाँलाई हेरिरहनु भएको दर्शकहरूलाई त्यो अलिकति केही त्यही शैलीमा केही तपाईँको केही सम्बोधन जाओस् न।
इङ्कुचु इङ्कुचु नानी चकतानी लिङ्कु पिताङ यस्तो शब्दहरू थियो।
हजुर,
चाँडै नै यो चाहिँ अब टेलिभिजनमा हेर्न पाउनुहुनेछ, एनटिभीबाटै आउँदैछ सिरियलको रूपमा।
के सिरियलकै रूपमा?
अनि यसको अब फिल्म सिरिज टाइपको अब इकु 2 त्यो पनि म आउट अफ कन्ट्री लाँदैछु, त्यसपछि नेपालमा रिलिज हुन्छ चाँडै नै। त्यसपछि इकु 3 पनि आउँछ, चिन्ता नगर्नु, दर्शकहरूको माया भयो भने इकु 5सम्म आउने तयारी बनाइरहेको छु मैले। तर इकु मात्रै नभइकन इकुलाई पनि अलिकति मोडिफाई गरेर कसरी हुन्छ अलि राम्रो इन्ट्रेस्टिङ बनाउने चाहिँ मेरो प्लानिङ छ।
तपाईँ त्यो बेलामा चर्चामा रहिरहँदा तपाईँको इको भन्ने क्यारेक्टर सर्वाधिक लोकप्रिय भइरहँदाखेरि तपाईँलाई चाहिँ तपाईँको त्यो क्यारेक्टरको लोकप्रियताले गर्दा तपाईँलाई हटाइयो भन्ने खालको बजारमा कुरा पनि सुनिन आएको थियो, त्यसलाई चाहिँ केही प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ यस्तो भयो, जब मेरी बासेमा अरू क्यारेक्टरहरूभन्दा पनि म धेरै नै हिट भएँ, त्यो कारणले गर्दाखेरि अब दाजु अग्रज दाजुहरूले चाहिँ होइन यो क्यारेक्टर मोनोटोन्स भयो, यो भयो भनेर निकाल्नु भयो। तर अब त्यसलाई चाहिँ निरन्तरता दिनलाई के गर्ने त भन्दाखेरि टेलिभिजनमा अब आउने त्यो बेलामा चान्सेसै थिएन, अनि मैले मुभी बनाएको हो। त्यही हो, अलिअलि अब भइहाल्छ।
तर त्यो कुरा सुनेको कुरा चाहिँ त्यही हो, तपाईँलाई तपाईँको त्यो लोकप्रियतालाई उहाँले थाम्न सक्नु भएन, त्यो कारणले गर्दा निकाल्नु भयो।
यथार्थ त्यो भन्छ सबैले, मलाई त्यस्तै जस्तो लाग्छ I think.
अहिले के छ, जस्तै तपाईँलाई त्यो सिरियलमा लिएर आउने जोडीसँग त्यो कलाकारसँग तपाईँको सम्बन्ध कस्तो छ अहिले?
एकदम राम्रो, मेरो अग्रज दाजु हुनुहुन्छ, म सल्युट गर्छु माग्ने बुढा दाजुलाई होइन, केदा दाईलाई, सीताराम दाईलाई म सल्युट गर्छु। उहाँहरूको सम्बन्ध र मेरो दाजुभाइको सम्बन्ध छ अझै पनि, तर म एकदमै मान्छु उहाँहरूलाई।
के भन्नुहुन्छ अहिले पनि खेल्न आउनु पऱ्यो भन्नु चाहिँ भन्नुहुन्न?
अहिले त भन्नुभएको छैन, पहिला चाहिँ मलाई भन्नुहुन्थ्यो, जुन बेलामा इकु 1 रिलिज भएको थियो त्यो बेलामा चाहिँ आउनु भन्नुभएको थियो, अहिले चाहिँ भन्नुभएको छैन मलाई।
त्यही त, उहाँहरूको पनि दुईवटा सिरियल छुट्टा छुट्टै रूपमा आइरहेको छ होइन। अब तपाईँको पनि एउटा त्यो क्यारेक्टरले केही हदसम्म दर्शकहरूलाई चाहिँ अहिले पनि तपाईँलाई खोजिरहनु भएको छ, के के भन्नुहुन्छ कि तपाईँ आफै पनि के प्रस्ताव गर्न सक्नु होला नि होइन यस्ता कुराहरू?
एकदम एकदम। होइन, केदार दाइले चाहिँ मलाई अहिले खासखुसमा चाहिँ कुरा गरिसक्नु भएको छ मलाई पहिला नै, यो सिरियलमा चाहिँ हामी खेल्नुपर्छ है बाबु भनेर मलाई भनिसक्नु भएको छ। त्यो कारणले गर्दा खासखुसमा आउँछु होला चाँडै नै, कुरा भइरहेछ। अब दाइ अलिकति बिरामी भएर बसिरहनु भएको कुराहरू सुनेको थिएँ मैले।
तपाईँको आफैले त्यो इकु भित्र चाहिँ खास के हेर्न पाउँछौँ दर्शकहरूले? त्यही जङ्गली पात्र इकुसँग रिलेटेड अरू कुराहरू के के हुन्छन्?
इको फिल्ममा चाहिँ ए सिरियलमा चाहिँ यो एउटा बच्चाहरूको स्टोरी छ, स्कुल लाइफ, बच्चाहरूको स्कुल लाइफमा चाहिँ त्यहाँ इको आएर चाहिँ उनीहरूलाई सपोर्ट गर्ने कुराहरू छ।
तपाईँको इको सिरियलको कुरा गर्नुभएको थियो नि,
एउटा डन ग्रुप र सरिफ ग्रुप दुईवटा ग्रुप छ स्कुलभित्र, त्यो ग्रुपलाई चाहिँ मैले कसरी ह्यान्डल गर्ने कुराहरू छ, कमेडी बेसमै हो।
अहिले चाहिँ बजारमा तपाईँलाई कसरी लिन्छन् दर्शकहरूले? तपाईँ बाहिर हिँड्दा डुल्दाखेरिको अवस्थामा चाहिँ तपाईँलाई दर्शकहरूले कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ?
अहिले चाहिँ म जब हिँड्दाखेरिमा चाहिँ एकदमै गाह्रो नै छ मलाई, हिँड्छु जहाँ पनि इकु भनेर बोल्ने, फोटो खिच्ने त्यो पनि छ अहिले पनि। दर्शकहरूले अरूहरूले चाहिँ अब जति शुभचिन्तकहरूले भन्ने गर्छन् इकु चाहिँ अब यस्तो हरायो त्यो भन्ने चाहिँ कुराहरू सुन्नेछु मैले, तर होइन, म जब म बाहिर हिँड्छु उहाँहरूले चाहिँ इकुको फिल्म कहिले आउँछ, इकु टू कहिले आउँछ, अनि सिरियलहरू कहिले आउँछ, तपाईँ टिभीमा आउनु पऱ्यो भन्ने त्यो खालको प्रतिक्रियाहरू चाहिँ धेरै पाएको छु मैले।
हजुर, तपाईँको अलिकति यो हाम्रो कुराकानीमा तपाईँको पारिवारिक पनि कुराकानी गरौँ। बिचमा तपाईँको पारिवारिक भनौँ न तपाईँको वैवाहिक सम्बन्धमा केही टकराव आयो, अहिले के छ?
हजुर
तपाईँ सिङ्गल हो, विवाह गर्ने सोचमा हुनुहुन्छ वा विवाह गरिसक्नुभयो?
होइन, अहिले मेरो फर्स्ट अफ अल मेरो आफ्नो कामलाई नै ध्यान दिन्छु, अनि कामपछि चाहिँ अरू कुरा सोच्छु। धेरै छन् मलाई फ्यामिलीमा पनि धेरै सपोर्ट गरिरहनु भएको छ, बिहा गर्नुपर्छ यो कुराहरू पनि धेरै आएको हो नआएको होइन। अब त्यो गएको कुरालाई किन गरिरहनु होइन, तर पनि अहिले म जे छु ठिक छु।
त्यही त, तपाईँलाई आफूलाई भित्री मनले चाहिँ विवाह गरौँ भन्ने छ कि छैन त्यो?
होइन, लाइफमा त चाहिहाल्छ नि, लाइफ पार्टनर नभए त कामै छैन नि होइन, तर एक दिन आउँछ त्यो समय।
हजुर, के छ त्यो देखाउन मन छ तपाईँलाई? त्यो जुन कारणले गर्दा तपाईँको सम्बन्ध बिग्रियो वा केही भयो त्यो बेलामा चाहिँ अब म चाहिँ गरेर देखाउँछु वा भन्ने कुराहरू त्यस्तो केही त्यो मनमा इख पलाएको छ?
होइन, त्यस उहाँले जुन कुराहरू मलाई भन्नुभयो, जुन कुराहरू गर्नुभयो, तर इख भन्ने त्यस्तो इख त होइन, म आफैमा स्ट्रङ भएर आउँछु। किनभने मलाई जुन कुराले उहाँले मलाई भन्नुभयो त्यो कुरामा म छु पनि, र आज म जुन ठाउँमा छु म आफ्नै तरिकाले छु होइन। इख भनेर त्यस्तो इख होइन, तर म आफैमा अगाडि बढ्न चाहिँ म चाहन्छु, अझै पनि गर्दैछु।
कहिले त अब सुलेमान शङ्करलाई हामी फेरि अर्को विवाह भएको घरबार बसाएको देख्न कहिले पाउँछौँ त?
चाँडै नै पाउनुहुन्छ, don't worry.
यही वर्ष अरू वर्ष?
म सोच बनाएको छैन अहिले।
हजुर, अब तपाईँ फाटाफुटी रूपमा फिल्महरूमा पनि खेलिरहनु भएको छ, त्यो फिल्महरूमा तपाईँले का पात्रहरू चाहिँ कस्तो हुन्छन्? तपाईँलाई त्यही कमेडी नै खालकोमा देख्न पाउँछौँ वा कता कता त्यो इकोको फ्लेभर निकाल्ने हुन्छ, के छ, कसरी तपाईँलाई हामीले देखिरहेका छौँ अहिले? तपाईँका रोलहरू कस्तो छन् अहिलेका फिल्महरूमा?
अहिलेको अलिकति डिफ्रेन्ट नै छ, इकु भन्ने चाहिँ छैन। जुन मैले गरेँ सम्बोधनमा अनि हवलदारमा सुन्तलीमा गरेँ, अहिले यो हिरो रिटर्नमा पनि मेरो रोल अलिकति फरक नै छ। जुन इकु भन्ने चाहिँ छैन, त्यहाँ निक्लिँदैन।
हजुर, हस्, यति बेलासम्म हामीसँग कुरा गरिदिनु भयो, धेरै धन्यवाद है। अन्तमा एकपल्ट फेरि तपाईँको त्यो इकुको त्यो पात्रमा केही दर्शकहरूलाई फेरि एकपल्ट केही भनिदिनुहोस् न, अलिकति क्यारेक्टर।
नानी टका तानी तानी टका नानी इकु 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 हिङ्कुदु हिङ्कुदु भनेको हिङ्कुदु भने आउनु हो, तर नआउनु, त्यहीँ टेलिभिजन हेरेर बसिरहनु होला।
हजुर, हस्, धन्यवाद यो हामीसँग कुराकानी गरिदिनु भयो।
हस्, धन्यवाद, एकदम खुसी लाग्यो।
तपाईँको चलचित्र हिरो रिटर्न्स, इकु सिरियल र इकुको अरू सिरिजहरूको जुन फिल्म छ त्यसको लागि धेरै धेरै शुभकामना सिल्भर साइन इन्टरटेनमेन्टबाट।
हजुर हस्, धन्यवाद। चाँडै नै इकु रिटर्न फेरि आउँदैछ, don't worry.
हस्, thank you.
नानी टका तानी तानी टका नानी इकु इकु हिङ्कुचु हिङ्कुचु नानी टका तानी हिङ्कु पिताङ।